अस्ति मैले गरेको यो 45 45 44 44 पुऱ्याएको थिएँ। त्यो 44 यो 44 ठ्याक ठ्याक्कै बनाएको छ। त्यस 50 कति बनाएको होला, हराउँदा हराउँदा अझै पनि 38 38 चाहिँ हिजो पुऱ्याएँ।
अझै खोज्यो भने पाउँथ्यो होला, पाउँछ होला, कतै कतै राखेको छ।
अझै खोजी गरिरहेको छु मैले। अरूले अब वास्तव
यसरी चाहिँ झोलुङ्गे पुल निर्माण गर्ने क्रममा श्रमदाताहरूले बालुवा यसरी खाल्डोबाट यसरी निकाल्नु भएको छ। हेर्नुहोस् है। ल युवा श्रमदाताहरू कमाल छ यहाँनिर, बाफ्रे धमाधम दिँदै रहेछ यहाँ त। ल हेर्नुहोस् है, हाम्रो युवा श्रमदाताहरूले यहाँनिर हेर्दा हेर्दै सक्न आँटेको रहेछ। ल हिजो यहाँ त निकै धेरै थियो है। ल यसरी काम हुँदैछ। ल ठुल्ठुलो ढुङ्गा आउँदैछ, काँधमा बोकेर जाने। ओहो ल हेर्नुहोस्, पानी परिरहेको छ। ल श्रमदाताहरू पानीमा पनि ओसारिरहनु भएको छ। ल हेर्नुहोस् है। आँटो मैजारो हुन आँटो मैजारो। ओ उता दुईटा मात्रै छ। मैजारो हुन आँटो मैजारो मैजारो है। 2 3 4 5 बोक्दै गरेको भेटियो भनेको। ल ओहो तपाईँ पनि लाइनमा हो? उता त ठुल्ठुलो मात्रै लगाइदिन्छ यहाँ हाम्रो सरलाई। युवा जेन्जीको त, युवा जेन्जीको डोको दुई फ्याक होला जस्तो छ है, कति धेरै बोक्यो।
त जान्छु नि होइन नि त। यो हर्कपथले गर्दा यो देशैलाई एकदम जोस जाँगर बढाएको छ। यो देश प्रगति जस समृद्ध हुन्छ भन्ने आशामा छ। त्यसले गर्दा अब हामी सबै जति पनि श्रम संस्कृतिमा आबद्ध रहने यो भेष लाउनेहरूले चाहिँ ख्याल गर्नुपर्ने, स्वास्थ्य त ख्याल गर्नै पर्यो, अर्को कुरो सफा सुग्घर गर्नु पर्यो, अनि अपशब्द बोल्नु भएन। हामी अन्य पार्टीहरूभन्दा पृथक त हुनु पर्यो नि त, अनि होइन।
नयाँ चिज
अनि यो संसारलाई आकर्षण गराउने यही विधिहरू सामान्य मान्छ, तर यो पनि हो नि त। हामीले सानो भनेर छोड्नु भएन, स्वास्थ्य पनि ख्याल्नु पर्यो, अनि अपशब्द बोल्नु भएन, अनि धुम्रपान मदिराहरू खानु भएन, अनि गाडीमा हिँड्दा यात्रा लाउँदा त्यो बाइचान्स लगाइएको छ भने, टी सर्ट लगाएको छ भने त्यहाँ आफूभन्दा वृद्धहरू छ भने उठिदिने, असहाय र महिलाहरू छ भने छोडिदिने, अनि अरूलाई हामीले त त्यहाँ सहयोग पो गर्नुपर्छ त, गाडी पेसेन्जरलाई उनीहरूसँग झगडा गर्ने होइन।
टी सर्ट लगाएको छ भने
यो कमसेकम यो देशमा अलिक पृथक तरिकाले आयो भनेर अरूले चाहिँ हेरिरहेछ क्या। अनि हामीले पनि राम्रो राम्रो काम गर्नु पर्यो, अलिकति बोल्दा पनि सभ्य शिक्षित तरिका संस्कारी तरिकाले होइन, सम्मान कति राम्रो भन्ने चाहिँ बनाउनु पर्यो नि त होइन।
बनाउनु पर्यो होइन। नयाँ पार्टी भन्नको मतलबै त्यही हो त होइन।
अब है त्यही हो नि त, नभए त पुरानो अब जुन जोगी आयो कानै चिरेको रहेछ भनिहाल्छ।
नयाँ
त्यसले गर्दा अब जस प्रायः जसो नि एक दुईजना बाहेक सबै नै राम्रै नै जस्तो लाग्छ, तर पनि अब एक दुईजनाले बिर्सिन्छ क्या, त्यो अरू पार्टीमा बसेको बानी छ। यहाँ प्रायः सबै पार्टी परित्याग गरेर आउनेहरू छन् होइन।
अहिले धेरै छन्।
त्यसले गर्दा अब त्यो अघि बिर्सिन्छ, म श्रम संस्कृतिको होइन जस्तो लाग्छ क्या। त्यही भएर हो, नभए अब लाइनमा आउँछ। जस खुसी लाग्छ। अब यो यिनीहरू यो भनेको चान्चुने होइन नि त, यो कमसेकम
यो औजारहरू
प्रवासमा बस्नेहरूले घाँस काटेर यो अब उनीहरू श्रमदान यहाँ भ्याएन, उनीहरूले तनले मनले धनले के केले थोपा थोपाले दिएकोहरू हो नि त। यो हामी सबैले यो रक्षा गऱ्यो भने यी यहाँको संस्थालाई यिनीहरूले काम गर्नु पनि यो जुगुम केही हुँदैन नि त, काम लाग्यो। बाइचान्स श्रम संस्कृति पार्टीलाई पनि अरू फेरि अरू अफर आएर हाम्रो बढाउनु पऱ्यो भने फेरि भोलि पनि किन्नु परेन नि त, युजमा आउँछ।
यो युजमा आउँछ।
त्यसको लागि जति पनि प्रयोग गरिएकोहरू यहाँ संस्थागत जिम्मा दिइराख्ने, पछि आवश्यक पर्दा हामीलाई दिइहाल्छ, फेरि उनीहरूलाई बुझाइराख्ने भन्ने नै हो। त्यसले गर्दा अहिले नै हामी सबै यो जति पनि यो त माया गर्नुपर्छ नि त, यो त पैसा परेको होइन।
त्यही छ।
आमामा, अनि यो साथीहरूले लापरवाही फेक्छ, यस्तोहरू जहाँ तहाँ म बटुल्छु, फेरि अब बाहिर फेक्छ, खिया लाग्छ नि त यो फलाम। अनि मैले यहाँ हो सेफ्टी राखेको हो।
पानीले भिज्नु भएन यो।
यो अस्ति मैले गरेको यो 45 45 44 44 पुऱ्याएको थिएँ, त्यो 44 यो 44 ठ्याक ठ्याक्कै बनाएको छ। त्यस 50 कति बनाएको होला, हराउँदा हराउँदा अझै पनि 38 38 चाहिँ हिजो पुऱ्याएँ।
अझै खोज्यो भने पाउँथ्यो होला, पाउँछ होला, कतै कतै राखेको छ।
अझै खोजी गरिरहेको छु मैले। अरूले अब वास्ता गर्दैन नि त, आफ्नो ढुङ्गा बोक्ने ढुङ्गा मात्रै बोक्छ, बल्ल बल्ल त्यो आँखाले देख्यो नि वास्ता गर्दैन नि त। तर यो त हाम्रो यो त सम्पत्ति हो नि त हौ, पैसा परेको।
यहाँ सबै तपाईँले हेर्दै हुनुहुन्छ।
फट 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 निकै पो निस्क्यो।
अनि जम्मा 44मा 38 हिजै गनेको मैले। 38वटा छ, अघि लगेको छ, जम्मा 38वटा छ।
हजुर।
अझै 5, 38, 39, 40, 44, छ छवटा छैन।
खोजिराख्नु भएको छ, होइन?
खोजिरहेको छु। अब यिनीहरूलाई
ल, यसरी चाहिँ हाम्रो
यिनीहरू तल फ्याँकिरहेको छ, यिनीहरू।
सरले चाहिँ यसरी सामानहरू पनि कलेक्सन गर्दै हुनुहुन्छ, फोहोरहरू बटुलेर जलाउने कुरो गरिरहनु भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँ लगभग 2 महिना हुन लाग्यो, कन्टिन्यू कन्टिन्यू खटिरहनु भएको छ। ल हेर्नुहोस् है, यसरी चाहिँ हाम्रो श्रमदाताहरूमा चेतना एकदमै धेरै हुन्छ। ल, यसरी चाहिँ बोरामा अहिले लाउँदै हुनुहुन्छ।
निकाल्यो नभए यो
यसरी व्यवस्थित पानीले भिज्यो भने खिया लाग्न सक्छ, त्यो भएर उहाँले कलेक्सन गरेर बोरामा सुरक्षित राख्नको लागि यसरी चाहिँ उहाँले गरिरहनु भएको छ, काम गर्नुभएको छ। यसरी चाहिँ झोलुङ्गे पुल निर्माण गर्ने क्रममा श्रमदाताहरूले बालुवा यसरी खाल्डोबाट यसरी निकाल्नु भएको छ। हेर्नुहोस् है, यहाँनिर निकै नै मेहनतका साथ हाम्रो श्रमदाताहरूले चाहिँ खोलाबाट यसरी निकाल्नु भएको छ बालुवा। ल हेर्नुहोस्, म तपाईँलाई देखाइरहेको छु, यो खोलैभरि बालुवा सबै निकाल्नु भएको उहाँले एकदमै कडाका साथ मेहनतका साथ काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी चाहिँ खोलामा यस्तो ओढार छ, डरमर्दो ओढार छ यहाँनिर। हेर्नुहोस्, यसरी चाहिँ श्रमदाताहरूले ढुङ्गा यहाँबाट निकालेर माथि पुल बन्ने ठाउँमा लिएर जाँदै हुनुहुन्छ। म तपाईँलाई अब देखाउने छु है त, यहाँबाट यसरी कलेक्सन गर्नुभएको हो। ल, युवा श्रमदाताहरू कमाल छ यहाँनिर, बाफरे, धमाधम दिँदै रहेछ यहाँ त। ल हेर्नुहोस् है, हाम्रो युवा श्रमदाताहरूले यहाँनिर हेर्दा हेर्दै सक्न आँटेको रहेछ। ल, हिजो यहाँ त निकै धेरै थियो है। ल, फाइनल राउन्डमै पुगिसकेको रहेछ। ल, बाफरे बा, ल जिम गरे जस्तो भइरहेछ अहिले यहाँ। ल हेर्नुहोस् है, युवाहरूको जोस बिहानदेखिको अहिलेसम्म मरेकै छैन। ल हेर्नुहोस् त, कमाल। देश बनाउने अभियानमा यसरी युवाहरू हेर्नुहोस् त काम गरेको। तपाईँहरू पनि आफ्नो ठाउँमा गर्नुहोला, होइन? अल्छी नबना है, अल्छी। यहाँ भाइहरूलाई, हाम्रो भाइहरूलाई हेरेर पनि
आफ्नो घर अगाडि बनाए, सबै नेपालीहरूले आफ्नो घर अगाडि बनायो भने देश त्यसै बन्छ।
त्यसै बन्छ है।
बनिहाल्छ।
थोरै थोरै बनायो भने
टाढा जानु पर्दैन, आफ्नो घर अगाडि बनाऊ है। त्यति बनायो भने देश विकास भइहाल्छ।
देश विकास भइहाल्छ। ल हेर्नुहोस्, यस्तो राम्रो सन्देश उहाँले दिनुभएको छ। ल हेर्नुहोस् है, सबैले सिको गरौँ। यहाँनिर हाम्रो श्रमदाताहरू आइसक्नु भएको छ। ल हेर्नुहोस्, यसरी काम हुँदैछ। ल ठुल्ठुलो ढुङ्गा आउँदैछ, काँधमा बोकेर जाने। ओहो, ल हेर्नुहोस्, पानी परिरहेको छ। ल श्रमदाताहरू पानीमा पनि ओसारिरहनु भएको छ। ल हेर्नुहोस् है, हेर्नुहोस् है, यसरी कालीकोटबाट चाहिँ आयो युवा, युवा जेनजी श्रमदान गर्न आएको छ। हेर्नुहोस्, ओहो, ल हेर्दा हेर्दै हेर्दा हेर्दै युवा, बाफ रे बाफ, निकै ठुलो पो बोक्यो त हौ। होइन हौ, उकालोमा जान सकिन्छ के हौ?
सकिन्छ, सकिन्छ सर।
सकिन्छ? ल जय कालीकोट। ल हेर्नुहोस् है, कालीकोटबाट रिप्रेजेन्ट गरेर आउनुभएको हाम्रो जेनजी निकै नै। ओहो, ल सबै आयो, ढुङ्गाले भ्याउँदैन जस्तो छ। आम्मामामामा, हेरौँ है, हेरौँ है, श्रमदाताहरू आए, ढुङ्गा सकिन लागेछ। ल बाफ रे बाफ, माहौल तातियो। ल हेर्नुहोस् त, युवाहरू जोस जाँगरका साथ। ल हेर्नुहोस्, यहाँनिर माहौल तातिएको छ यहाँ। ल टिपर रहेछ फेरि यता पनि। ल हेर्नुहोस्, यहाँ हाम्रो सरले खतरा एक्सकाभेटरको काम उता हेर्दा हेर्दै सकियो नि। ओ, दुईटा मात्रै बाँकी छ। ए, युवाहरूले काँधमा, आमामा कत्रो ठुल्ठुलो हौ। ठुल्ठुलो ढुङ्गा, ठुल्ठुलो ढुङ्गा हालिदिँदै रहेछ।
ल हेर्नुहोस् है, यसरी चाहिँ काम हुँदैछ है। झोलुङ्गे पुल निर्माण चाहिँ यसरी श्रमदाताहरू ढुङ्गा ओसार्दै हुनुहुन्छ है खोलाबाट माथि डाँडामा। ल ल, हेर्दा हेर्दै सकिन आँट्यो है, मैजारो हुन आँट्यो, मैजारो हुन आँट्यो, मैजारो। ओ उता दुईटा मात्रै छ। मैजारो हुन आँट्यो, मैजारो, मैजारो है। दुई, तिन, चार, पाँचवटा रहेछ उता। मान्छे हेरी हेरी हालिदिँदो रहेछ फेरि। ल ल हेर्नुहोस् है, ल है, माहौल तातियो है अब। ल अब पाँचवटा छ उतातिर, यहाँ चाहिँ अलि धेरै रहेछ, तर अब सकिन्छ यो, आधा घन्टाभित्र सकिने चान्स। ल ओहो, डोकोको अवस्था के भयो? ल है, माहौल तातियो, तातियो। ल खगेन सरको, ल खगेन सर दार्चुलामा है, धरानबाट हराएको मान्छे यहाँनिर दार्चुलामा डोको बोक्दै गरेको भेटियो है। धरानमा हराएको अगुवा श्रमदाता यहाँ दार्चुला खोलामा भेटियो है, ढुङ्गा बोकेको यहाँ। अघि त्यस्तै हालिदिएको मैले। धरानमा हराएको अगुवा श्रमदाता दार्चुलाको यो खोलामा ढुङ्गा बोक्दै गरेको भेटियो भनेको। ल। ओहो, तपाईँ पनि लाइनमा हो? उता त ठुल्ठुलो मात्रै लगाइदिन्छ, यहाँ हाम्रो सरलाई हेर्नु त, यस्तो ठुल्ठुलो ढुङ्गा। ल उता ओ अझै दुईटा तिनटा छ, काँधमा बोक्ने रहेछ अब चाहिँ, काँधमा बोक्ने मात्रै रह्यो। ल ओहो, ल खाना खाएपछिको होइन सर यो?
धनकुटादेखि हराएको मान्छे यहाँ देखियो।
धनकुटामा हराएको मान्छे यहाँनिर दार्चुलाको खोलामा भेटियो। ल हेर्नुहोस् है।
श्रमदानमा पनि हराएको।
काठमाडौँकोमा पनि श्रमदान गर्दै गर्दै गराउँदै गरेको मान्छे यहाँ भेटियो है। ल अझै एउटा अरे, आमामामा, ल हाम्रो मणि थेगिम सरले चाहिँ खतरा बोक्दो रहेछ है। ल ल, हाम्रो अब सनम सर आउनुभयो।
हजुर।
अब जे हुन्छ अब देखा जाएगा, होइन?
हजुर।
देखा जाएगा।
देखा जाएगा।
ल हेरौँ है अब। ल दर्शक महानुभावहरू, सनम सर हेर्नुहोस् है यहाँ, अब कति बोक्नु हुँदो रहेछ अब हेरौँ, तपाईँहरूलाई म देखाउँदैछु यहाँनिर।
म त स्काभेटर हालिदिइबस्छु।
स्काभेटर यता हो। अब एउटा भ्याउँछ होला।
भयो?
भयो, भयो।
भयो होला।
भरे फेरि घाँटी नै बाङ्गियो भने के गर्नु हामी? ल हेर्नुहोस्, यहाँनिर सबै स्काभेटरदेखि लिएर ट्र्याक्टरदेखि लिएर सबै हुनुहुन्छ रहेछ यहाँ। आमामामा, ढुङ्गा त बोकेको बोकेकै हुनुहुन्छ। ल लु हेर्नुहोस् त, यहाँ ट्र्याक्टर फेरि यहाँनिर ठुलो ट्र्याक्टर रहेछ यहाँ। ओहो, ल हेर्नुहोस् है, बाफ रे बा, ल श्रमदाताहरूले कमाल गर्दै हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस् है, हाम्रो धरानको सर त आमामा जे खतरा रहेछ हौ ट्र्याक्टर त। कति आमामा, ल लाइने, लाइने, लाइने। ल हेर्नुहोस् त, यसरी चाहिँ बोक्दै हुनुहुन्छ उहाँहरूले। ल हेर्नुहोस्, एक डोको डोको। आमा सर नमस्कार। बिहानदेखि कति डोको जति तपाईँले हाल्नुभयो होला है? सबै सिद्धियो त, अब अलिकति बाँकी छ। 100-150 त हाल्नुभयो होला नि, निकै परसम्मै थियो नि है, 100-150 त पुग्यो होला।
यो भागबाट होइन? दुई ट्र्याक्टरभन्दा बढी उठाइयो।
दुई ट्र्याक्टरभन्दा बढी है?
अनि अब यो
अब यो अन्तिम छ अब।
अन्तिम छ।
आमामामा, है तेर्का।
बिहान तपाईँ आइपुग्नु भएको थियो नि, बिहान त्यहाँ थियो हामी।
पर कुनामा देखिरहेको थियो नि। कुनामा।
गएको थियो, अहिले खाना खाएको सक्यो होइन? अब यति नै हो रहेको।
अब यो सकेपछि अब अरूतिर फेरि कलेक्सनमा जान्छ होला।
कलेक्सनमा जाने कुरो छ, अब के हुन्छ?
ए, अहिले पानी पनि अलिअलि सिमसिम आउँदैछ है।
मजा आइरहेछ पानी चाहिँ हल्का है।
अलि शीतल शीतल भइरहेछ।
शीतल भइरहेछ।
आमामामा, त्यहाँ माथि पो झर्ना त रहेछ नि। ल, त्यो त मैले वास्तै गरेर रहेनछ। ओहो, ल हेर्नुहोस् त, यहाँनिर झर्ना त यहाँ माथि रहेछ नि त। एहे, ल झर्ना यहाँनिर हाम्रो फेरि। ल, ओहो, हालिदिने मान्छे त आफै पो बोक्दै।
हालिदिने काम सकियो।
ओहो, ल हेर्नुहोस् है, ढुङ्गा आमामा, डोको नै दुई फ्याक होला जस्तो छ त युवा जेन्जीको त। युवा जेन्जीको डोको दुई फ्याक होला जस्तो छ है। कति धेरै बोक्या हो, कति धेरै बोक्या हुन्। उकालोमा नि दौड्या हुन्। ल, युवा श्रमदाता उकालोमा नि दौड्या हुन्। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, युवाहरूले दार्चुला पुल तताएको छ। ल हेर्नुहोस्, कुनी नि दौडिँदैछ त। ल, यसरी चाहिँ श्रमदान हुँदैछ है, ढुङ्गा ओसार्ने काम खोलाबाट। ठ्याक्कै निकै नै बाङ्गियो कि अलिअलि मात्रै छ?
अलिअलि, निकै त बाङ्गिएको छैन, अलिअलि बाङ्गियो।
अलिअलि बाङ्गियो।
हजुर।
होइन, खोलाबाट निकै नै लगभग 300-400 मिटर छ होइन?
खोलाबाट 300-400 मिटर छ। हजुर।
डोकोमा ढुङ्गा बोक्दाखेरि होइन?
डोकोमा। हजुर, हो।
घाँटी अलिअलि बाङ्गियो।
बाङ्गियो।
अब यो सोझाउनको लागि फेरि अर्को डोको बोक्नुपर्छ
फेरि अर्को डोको बोक्नुपर्छ। आजको लागि अब सकिसकेछ हामीले कलेक्सन गरेको यो उङ ढुङ्गा। अब फेरि कलेक्सन गरेर फेरि भोलि फेरि यो घाँटी सोझाउनु पर्छ।
फेरि सोझाउनु, भोलि चाहिँ घाँटी सोझाइन्छ।
हजुर।
आज चाहिँ तपाईँको बाङ्गियो, भोलि सोझाउने।
हजुर। सुरुमा त छ सातवटा बोकेको थियो, खुट्टा फर्काल्दा फर्काल्दा जस्तो भएको थियो। अनि पछि फेरि एक दुईवटा फेरि घटाएँ। अनि फेरि घाँटी पो बाङ्गियो बाङ्गियो जस्तो हुन्छ।
हिजोसम्म मात्रै खोलाभरि ढुङ्गा थियो।
खोलाभरि ढुङ्गा थियो, हजुर।
आज फेरि तपाईँको खोलामा ढुङ्गै सकियो, यहाँनिर पो ढुङ्गा त आएछ।
हजुर, तलको खोलाको ढुङ्गा जति।
होइन, श्रमदाताहरूमा कति साह्रो पावर भएको रहेछ, होइन?
यो सबै पावर आउने चिजहरू पनि खाएर होला। अब श्रमदातालाई चाहिँ अब यसरी च्याङ्राहरू खानु, भेडा खानु, कुखुरा खानु, माछा खानु भनेर श्रमदाताको लागि चाहिँ अब यसो पठाएको पठाइ।
पठाएको पठाएकै दाताहरूले, मनकारी दाताले, होइन?
हजुर। अनि अब श्रमदाताले पनि अब मैले पनि अब मेरो पे आएपछि अब मैले पनि एउटा केही
तपाईँले पनि एउटा प्रतिबद्धता गर्नुभएको छ, एउटा च्याङ्रा हो कि भेडा खुवाउँछु भन्नुभएको थियो तलब आएपछि।
प्रतिबद्धता गरेको छु। तलब आएपछि।
त्यो चाहिँ कहिले आउँछ होला सर?
अब 2-4 दिनभित्रमा आउँछ जस्तो छ।
त्यो तारिक कि गतेमा आउने रहेछ त्यो?
तारिकमा आउँछ।
तारिकमा आउँछ है?
तारिकमा आउँछ, हजुर।
एक एक तारिक होला सायद।
हजुर।
के हो?
खास अब यो पैसा त आइसकेको छ। अब मलाई फेरि उता ट्रान्सफर गर्ने मान्छे चाहिँ उठाउनु भएको छैन फोन।
ए।
अब नेट अलि पोर छ, यता नेट टिप्दैन। यो 4G भन्ने हिल डाँडामा जानुपर्ने रहेछ। त्यहाँ अब समय अलि मिलेको छैन। अब त्यहाँ एकचोटि गएर यसो भन्नुपर्ने छ उता साथीहरूलाई।
भन्नुपर्ने छ। तपाईँले च्याङ्रा खुवाएर यो बाङ्गिएको घाँटीलाई सोझाउने काम पनि गर्नुहुन्छ अब, होइन?
घाँटीलाई हजुर, हो।
गजब छ।
गजब छ, हजुर।
श्रमदाताहरू फिजिकल्ली काम मात्रै गर्दैन, होइन, च्याङ्रा खुवाउने कामहरू पनि गर्छन्।
गर्दैन। हजुर, हो।
होइन?
एकदम, हजुर।
सबैमा फिट हुन्छ।
सबैमा फिट हुन्छ।
ल, thank you so much.
हजुर।
ल, हाम्रो सनम सर हुनुहुन्थ्यो अहिले।
हजुर।
उहाँको घाँटी अलिकति बाङ्गिएको छ, सोझाउने कामहरू अब छिट्टै हुन्छ भन्नुभएको छ। ल हेर्नुहोस् है, यसरी काम हुँदैछ, म तपाईँहरूलाई देखाइरहेको छु। गजबले काम हुँदैछ, माहौल तातिएको छ। ल, यहाँ हाम्रो सर जिम गरे जस्तो, जिम हल जस्तो लागिरहेछ होला, होइन सर?
यस काम गर्नुलाई यस माहौल राम्रै भएछ। घाम पनि लागेको छैन, होइन, शीतल छ, पानी पनि हल्का परिरहेको छ। त्यस्तै हो।
पहिला
जिम गर्ने मान्छेहरू आउनु पर्ने
तपाईँले सपनामा नि सोच्नु भएको थिएन होला है, यत्रो उरुङ उरुङ ढुङ्गामाथि चाहिँ म जिम गर्छु भनेर।
सपनामा त होइन, कहाँ कल्पना नै थिएन नि।
ल हेर्नुहोस् त, हाम्रो श्रमदाताहरू, अगुवा श्रमदाताहरू यसरी चाहिँ ढुङ्गा बोकेर आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, यहाँ रमाइलो गफगाफ पनि भइरहेको छ। ल हेर्नुहोस्, ल हेर्दा हेर्दै सकियो। आम्मामा, हिजोसम्म खोलामा थियो यति उरुङ ढुङ्गा, आज हेर्नुहोस् त, आम्मामा, डाँडामा आइपुग्यो। हेर्दा हेर्दै सकियो। बाफ रे बाफ, चमत्कारिक काम हुँदैछ त श्रमदाताहरूमा। कति साह्रो इनर्जी आएको। यो रेडबुलहरूले, च्याङ्रा भेडाहरूले हो कि के हो, होइन? पावर त खतरा आउँछ त सबैमा। हेर्नुहोस् त, आम्मामा।
यसरी चाहिँ काम हुँदैछ है। ल, सबै मैले तपाईँहरूलाई देखाएको छु, बाँकी फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। ल हेर्नुहोस् त, आमामामामा, ल हिजोसम्म मात्रै यो खोलामा थियो है। बाफ्रे बाफ, हेर्नुहोस् त 2 दिनमा, 2 दिनमा। ल हेर्नुहोस् त, आमा।
टाढा छैन, अब 15-20 मिनट, आधी घन्टा लाग्छ।
ल हेर्नुहोस् त, ओ यहाँ धरानमा हराएको श्रमदाता यहाँनिर भेटियो त, दार्चुलामा ढुङ्गा बोकेको है। ल हेर्नुहोस् त, आमामामामा, बाप रे बा। ल हेर्नुहोस् है, धरानमा हराएका श्रमदाताहरू अहिले दार्चुलाको झोलुङ्गे पुल निर्माणमा चाहिँ ढुङ्गा बोकिरहेका छन् है। ल हेर्नुहोस्।